नमस्ते दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। कृपया आउनुहोस्, यस क्लिप सँगै रहेर हेरौँ, त्यसपछि म समीक्षा गर्नेछु।
दिनु होला। उसले मलाई धेरै माया गर्थ्यो, तर मलाई खै के भयो भयो, बसन्तसित रिसाएर आवेगमा आएर एक्कासी छोटपत्र गरे। तर छोटपत्र
दर्शकवृन्द हेर्नुहोस् त, रिसको जोसमा आएर रिताले बसन्तसँग डिभोर्स गरेपछि एकदमै पछुताइरहेकी छिन्। अब के होला त हेरौँ है त।
जस्तो कुरा हतारमा गरेर नहुने रहेछ, छुटेपछि पछुतो हुने रहेछ, अनि पीडा हुने रहेछ छुटेपछि।
हस्, चिन्ता नगर्नुहोस्, मैले बसन्तेलाई बेला बेलामा भेटेर सम्झाउने छु। अनि अब कहाँ जानुहुन्छ त?
जान त अझै पनि मलाई बसन्तसितै जाऊ, अनि 2-4 दिन अँगालोमा बसेर छोड्दै नछोडिकन नाको छोडेर रुम जस्तो भएको छ।
हेर्नु दर्शकवृन्द, हिजो चाहिँ हतार हतार गरेर डिभोर्स गरेकी रिताले अहिले एकदमै पछुताइरहेकी छिन्। त्यसैले कुनै पनि निर्णय लिँदाखेरि एकदमै सोचेर र लिनुपर्छ भन्ने कुराले यो प्रमाणित गराएको छ।
तर अब मसित त्यो अधिकार पनि त छैन।
भयो, अब धेरै नसोच्नुहोस्, बरु माइत गएर आमा बासँग बस्नुहोस्।
एक दिन बसौँला, 2 दिन बसौँला बुवा आमालाई ढाँटेर, अनि त्यसपछि के गर्ने?
भनेपछि बुवा आमालाई तपाईँहरू छुटेको थाहा छैन र?
थाहा छैन, थाहा पाउनु भयो भने मर्न सक्छन् मेरा बाआमा।
त्यसो हो भने के गर्ने त? बरु यसो गर्नुहोस्, बसन्तेले बुवा आमा एक्लै हुनुहुन्छ, उतै गएर बस भनेर पठाउनु भएको भनेर भन्नुहोस्। तपाईँले यसरी झुट बोल्नुभयो भने बुवा आमाले
लु अहिले आएर इन्द्रले रितालाई अनेकौँ आइडिया दिइरहेको छ है दर्शकवृन्द।
पक्कै विश्वास गर्नुहुनेछ। अनि एक हप्तापछि 2-4 दिन म घर गएर आउँछु भनेर साथीकोमा गएर बस्नुहोस्। अनि 2-4 दिनपछि फेरि माइत जानुहोस्। अनि यसै गरी टार्नुहोस् आफ्नो बाआमालाई। नत्र
बापरे, खतरा आइडिया दिइरहेको छ त।
एक्कासी छोरी ज्वाइँको सम्बन्ध छुट्यो भनेर थाहा पाउँदा हार्ट एट्याक भएर मर्लान् नि फेरि बुढाबुढी। यदि तपाईँले यसो गर्न सक्नुहुन्न भने पहिले नै लिदो गर्नु पर्थ्यो नि यो कुरालाई। यसरी रोएर हुन्छ? जानुस् माइत, बाआमासँग गएर बस्नु।
हो नि, इन्द्रले एकदमै ठिक भन्यो है।
कति समय लाग्छ तपाईँको माइत यहाँबाट जान? बरु म पनि जाउँ पुऱ्याउन?
पर्दैन जान, यहाँबाट हिँडेर जम्मा 10 मिनट लाग्छ मेरो माइत पुग्न।
हस्, त्यसो हो भने धेरै नसोच्नुहोस्, जानुस्। यसरी एक्लै बसेर रुनु हुँदैन। सबै मान्छे म जस्तो मनकारी हुँदैनन्, कसैले देखे भने बल्ल खाइस् भन्न सक्छन्। जानु जानु।
हस्, बेला बेला बसन्तलाई सम्झाउनु ल।
हस्, चिन्ता नगर्नुहोस्।
हुन्छ, म गएको ल। बेला बेला बसन्तलाई सम्झाउँदै गर्नु, अनि बसन्तेको खबर लिएर मलाई फोन गर्नु ल।
हस्। आवेगमा आएर छोटपत्र गर्नुको नतिजा यस्तै हुन्छ।
बिचरा बसन्ते हेर्नुहोस् त, सबैतिरबाट रितेपछि कतिसम्म आँसुको दहमा डुबेका छन्। अब ज्ञानु र मधुसँग भेट हुने भएको छ। अब के कस्तो होला त हेरौँ है त।
बसन्ते, तपाईँ यहाँ के गरेर बस्नु भएको नि?
आफ्नो जिन्दगीलाई हेरेर बसेको।
भएर बस्नु हुँदैन बाबु, जानुस् घर।
अनि तपाईँहरू कहाँ हिँड्नु भएको त?
हामी काठमाडौँ हिँडेको बाबु, अब 4 दिनपछि मधुको जर्मनको फ्लाइट छ।
अनि यता आउनुहुन्न र अब?
किन आउने र, घर भनेको उतै सहरतिरै छ, सायद अब उतै बस्छौँ होला बाबु।
हस्, बेला बेलामा म दुखीलाई पनि सम्झिँदै गर्नु।
भइहाल्छ नि बाबु, कहिलेकाहीँ सहरतिर आउँदा हाम्रो घर पस्न नभुल्नु नि।
हस्, धेरै सम्झिनेछु। आजसम्म मैले तपाईँलाई आफ्नै बाउ जस्तै सम्झेको थिएँ र अब पनि मैले सधैँभरि बाउ जस्तै सम्झिनेछु अनि बाउ नै सम्झेर कहिलेकाहीँ म भेट्न आउनेछु।
हस् बाबु, आफ्नो मनलाई बलियो बनाएर बस्नु। केही अप्ठ्यारो पऱ्यो भने मलाई बाउ सम्झेर आउँदा केही फरक पर्दैन।
हस्, अनि ज्ञानु, तिमी पनि हिँडेछौ त?
म पनि हिँडेँ बसन्ते। राम्रोसँग बस्नु है, अनि कहिलेकाहीँ फोन गर्दै गर्नु।
हस् बाबु, हामी गयौँ है।
हस्।
ल ल हिँड मधु, हिँड।
तपाईँहरू जाँदै गर्नुहोस् न, म उत्तिखेरै आउँछु।
हिँड के खुरुक्क, अहिले तेरो फेरि मन बिग्रिन सक्छ।
ए बिग्रिन्न के, जानुहोस् न, म आइहाल्छु नि। ज्ञानु, तिमी बुवालाई लिएर जाँदै गर त। बुवा जाम हामी, मधु हामीलाई भेटाउन आइहाल्छिन् नि।
ल ल चाँडै आइज
बिचरा मधुलाई बसन्तसँग बसेर कति धेरै कुरा गर्नको लागि आफ्नो आमा र आफ्नो बुवालाई पठाएका छिन्।
छोरी। बाबु हामी गयौँ है त, जाम ज्ञानु।
दर्शकबिन, अब बसन्ते र मधुको बीच के कस्ता कुराकानी होलान् त हेरौँ है त। अब
किन रोएकी मधु तिमी?
किन हुनु, अब हाम्रो धेरै समयसम्म भेट हुने छैन। सायद भगवानको कृपाले होला आज एकपटक तपाईँको र मेरो भेट हुन लेखेको रहेछ।
अब आफूले आफूलाई सम्हाल अनि खुसी भएर जाऊ।
खुसी हुनको लागि पहिला आफ्नो मनलाई आफैले नै प्रफुल्ल बनाउनु पर्छ भनेर तपाईँ आफैले भनेको होइन र मलाई? अनि मेरो मन प्रफुल्ल हुन मानेकै छैन त म कसरी खुसी हुनु?
अनि के गर्छौ त? कहिलेकाहीँ जिन्दगीमा यस्तै हुन्छ, आफूले नचाहेका कुराहरू नजिक नजिक आउँछ अनि चाहेका कुराहरू पर पर जान्छ। तर जे जस्तो भए पनि आफ्नो मनलाई बलियो बनाउन पर्दो रहेछ।
हुन्छ त, अहिलेलाई म जान्छु। बेला बेलामा मैले तपाईँलाई उतैबाट फोन गरौँला। आफ्नो राम्रोसँग ख्याल राख्नु अनि रितालाई सके जति माया गर्नु, उसलाई कहिले दुखी नबनाउनु।
दर्शकबिन, अब बसन्तले रितासँग डिभोर्स भएको कुरा बताउलान् त, हेरौँ है त।
आजबाट रिताको मैले ख्याल राख्न पाउँदिनँ मधु। अनि रिताको ख्याल राख्ने अनि रितालाई माया गर्ने अधिकार पनि सबै गुमिसकेको छ मबाट।
भन्नाले तपाईँले यो के भन्न खोजेको मैले त बुझिनँ नि।
रिताको र मेरो डिभोर्स भयो मधु। भर्खरै म अदालतबाट आउँदै थिएँ अनि यहाँ आएर विरक्त भएर बसेको।
के रे, यो तपाईँले के भन्दै हुनुहुन्छ?
हो मधु, रिताले मसित धेरै समयदेखि लास्टै किचकिच गरेकी थिए अनि हिजोबाट त मलाई जसरी हुन्छ भोलि नै डिभोर्स they, यदि तैँले मलाई भोलि डिभोर्स दिनस् भने म खोलामा गएर हाम फालेर मर्छु भनेर भन्न थाले। त्यसपछि उसलाई मर्न दिनुभन्दा अदालतमा गएर डिभोर्स गर्नु नै बेस माने। त्यसपछि म अहिले अदालत गएर डिभोर्स गरेर रितासँग छुट्टिएर आएको।
छ्या, कस्तो निष्ठुरी रहेछ त रिता। अनि त्यस्तो निष्ठुरीलाई सम्झेर यसरी एक्लै बसेर रुने होइन नि त।
रिता निष्ठुरी होइन मधु, उसले अहिले मसित आवेगमा आएर सम्बन्ध विच्छेद गरेकी हो। तर बिचरी अहिले लास्टै पछुताएकी छ। अहिले भर्खरै छुट्ने बेला पनि बेसरी रोएकी थिए, मलाई पछुतो लागेको छ भनेर भन्दै थिए।
अब रोएर के गर्ने त? कानुनी रूपमै छुटिसकेपछि चाहेर पनि अब एक हुन सकिन्न के रे?
हो नि दर्शकबिन, मधुले एकदमै सही भन्ने है।
बिहे भएको एक वर्ष भएको छैन, अहिले नै डिभोर्स माग्ने मान्छे त साँच्चै निष्ठुरी हो। मलाई त त्यो मान्छे फिटिक्कै ठिक लागेन बसन्ते।
भयो, अब रितालाई केही नभन। मेरा पनि त धेरै कमजोरीहरू थिए होला नि, त्यसैले ऊ मसित जिन्दगी बिताउन नसकेर आज छुटेर गई। छुट्न चाही।
छ्या, मलाई त कस्तो नरमाइलो लाग्यो। तपाईँको जीवनमा सुख र खुसी भनेको कहिले आएन है बसन्ते।
के गरौँ त, गर्भैबाट दुःखै दुःख लिएर आएको रहेछु। अब त झन् जिन्दगीमा केही गर्न सक्दिनँ होला। अब त केही गर्छु भन्ने हिम्मतहरू पनि टुटिसकेका छन् मेरा।
चिन्ता नगर्नुहोस्, तपाईँको लागि हिम्मत मैले दिनेछु।
तिमीले दिएको हिम्मतलाई मैले कसरी स्वीकार गरौँ मधु? अब तिम्रो हिम्मतलाई स्वीकार गर्ने अधिकार पनि त छैन मेरो, किनकि मैले तिमीलाई धोका दिएको थिएँ। तिमीलाई धोका दिएर रितासँग बिहे गरेँ। त्यसैले म धोकेबाज हुँ अनि पापी पनि। आज मेरै कारणले गर्दाखेरि त तिमीलाई परदेश जान पर्यो नि।
छ्या, तपाईँ त कस्तो लाटो होला के? म तपाईँको कारण परदेश जान आँटेकी होइन। अलिअलि पैसा कमाएर आफ्नो भविष्य बनाउन जान लागेकी हुँ।
तिमीले जे सुकै भन, त्यो कुरा त मलाई थाहा छ नि। आज मैले तिमीसित एकपटक माफी माग्छु। यदि म माफ पाउन लायकको छु भने मधु मलाई जसरी भए पनि माफ गर है।
बसन्ते, तपाईँलाई मैले आजसम्म केही नराम्रो भनेकी छु र? अनि तपाईँको कारण म बर्बाद भएँ भनेकी छु र? अनि के कुरामा माफ माग्नु भएको त? र के कुरामा माफ दिने मैले?
मेरो कारण तिमीलाई आफ्नो देश छोडेर परदेश जान पर्यो नि त।
बसन्ते, अब यस्तो नभन्नुहोस्। मलाई पनि तपाईँको अङ्गालोमा 2-4 घन्टा छोड्दै नछोडेर डाको छोडेर रुन मन छ, तर आफ्नो मनलाई बलियो बनाएकी छु। नजाम भने पनि भिसा आइसकेको छ, मामाले टिकट पनि काटिसक्नु भयो रे। त्यसैले म केही समयको लागि जर्मन जानै पर्छ। तपाईँले पनि आफ्नो ख्याल राखेर जिन्दगीको बारेमा सोच्नु होला अब है।
खै मैले त केही सोच्न सकेको छैन। हुन्छ, तिमी जाऊ, बुवाहरू उता गएर पर्खेर बस्नु भएको होला।
हस्, तपाईँ पनि जानुहोस्, यसरी एक्लै बसेर सोच्नु हुँदैन। जे नहुनु थियो अब भइसक्यो। भइसकेको कुरालाई सम्झेर आफ्नो मनलाई अमिलो
हो नि दर्शकबिन, बिचारी मधुले बसन्तलाई एकदमै मजाले सम्झाइरहेकी छिन् है। तपाईँहरूलाई कस्तो लागिरहेछ कृपया कमेन्ट गर्न नभुल्नुहोला।
नबनाउनुहोस्।
हस्, कहिले आउँछौ त अब?
2-3 वर्षपछि।
त्यति लामो समयसम्म बस्न सक्छौ र?
नसकेर पनि के गरौँ त?
जाऊ अब, तर बेला बेलामा म दुखीलाई पनि याद गर्दै गरेँ।
बेला बेला मात्र होइन, पल पल सम्झिने छु, किनकि तपाईँ मेरो मनमा बसेको मान्छे हो र अझै पनि मेरो मनमै हुनुहुन्छ।
सकेसम्म त मलाई आफ्नो मनबाट झिकेर फाल्ने कोसिस गरेँ है।
सक्दिनँ नि त।
सक्नुपर्छ। मान्छेको जात भएर सधैँभरि अरूको यादमा डुब्न थाल्यो भने आफ्नो जिन्दगी नै बिर्सिन सकिन्छ। त्यसैले सक्नुपर्छ मधु।
मलाई त तपाईँलाई देखेर बेसरी मन भारी भएको छ बसन्ते।
किन?
तपाईँसँग अहिले केही छैन अनि कोही छैन। न त अहिले तपाईँसित माया गर्ने मान्छे छ, न त तपाईँसित अरू केही छ। बिचरा, साँच्चै तपाईँ त रित्तो हुनुभयो बसन्ते अहिले।
साँच्चै दर्शकबिन, मधुले भने जस्तै
यही बेलामा भएको घर सम्पत्ति पनि सहकारीले खाइदियो अनि रिताले पनि यही बेलामा छोडेर गएछ।
हिजो पनि त म रित्तै थिएँ नि।
बिचरा साँच्चै नि मधुले भने जस्तै अहिले बसन्ते एक्लो भएका छन्। न त बसन्तसँग साथ दिने श्रीमती छिन्, न त ओत लाग्ने एउटा घरै छ। बिचरा बसन्ते अहिले एकदमै ठुलो चिन्तामा परेका छन्। अब बसन्तले आफूलाई कसरी सम्हाल्न सक्लान् त है दर्शकबिन।
आफू रित्तो भएर दुई छाक खानकै लागि सहरका धेरै घरहरूमा काम गर्दै हिँडेको मान्छे हुँ। बल्ल बल्ल त्यस्तो ठाउँबाट उद्धार गरेर तिमीले यस्तो ठाउँमा लिएर आयौ। सबै कुरा राम्रो हुँदै थियो, तर परिस्थितिले मलाई फेरि त्यही पुरानै अवस्थामा पुर्याउन थाल्यो।
अब मैले तपाईँलाई पुरानै अवस्थामा फर्किन दिन्न बसन्ते। बरु तपाईँलाई केही समस्या पर्यो भने मलाई मिस कल भए पनि गर्नुहोस्, अनि तपाईँको अप्ठ्यारोलाई टार्ने कोसिस गर्नेछु। चिन्ता नगर्नुहोस्।
40,000 पैसा
साँच्चै दर्शकवृन्द, मधुले बसन्तलाई कति धेरै माया गर्छिन् है।
छ, अहिले यो लिएर गएर काम चलाउँदै गर्नुहोस्।
मधु प्लिज, यत्रो पैसा किन दिए कि?
तपाईँ अहिले अप्ठ्यारोमा हुनुहुन्छ, त्यसैले।
पर्दैन मधु, यो पैसा लैजाऊ, तिमीलाई उता गएपछि खाँचो हुन सक्छ।
मलाई खाँचो भयो भने मामासित मागौँला, तर तपाईँले कोसित माग्नुहुन्छ? कोही छ तपाईँलाई दिने मान्छे? सबका सब पापी छन् त्यो ठाउँमा। मैले एक एकलाई चिनेकी छु, त्यसैले त्यो पापीहरूसँग जोगिएर बस्नु।
हस्।
बिचरा बसन्ते र मधु छुट्ने बेलामा आँसुको दहमा डुबेका छन्। बिचरा अब कसरी सम्हाल्न सक्लान् त?
लाटो, किन रोएको होला? नरुनुस् भनेको के?
रुन्न भन्छु, तर तिमीले दिएको यो साथले गर्दाखेरि झन् बेसरी रुन मन लाग्छ। यसरी मलाई साथ दिने मान्छे अब धेरै समयसम्मका लागि टाढा हुँदैछौ मसित, अनि कसरी मेरो मन भुलाम त?
हाम्रो ज्यान मात्र टाढा हुने हो, अरू सबै कुरा हामी सँगै हुनेछ। चिन्ता नगर्नुहोस् के तपाईँ, बरु जानुहोस्, म पनि जान्छु अब।
हस्, राम्रोसित गए। अर्काको देशमा गएपछि नियम कानुन सबै फेरिन्छ, धेरै ख्याल राखेर अगाडि बढ्नु। जाऊ अब, म पनि जान्छु।
अब नरुनु ल।
तिमी पनि त रोएकी छेउ नि।
एक पटक हाँसेर मेरो मुखमा हेर्नुहोस् त। मलाई पर्खेर बस्नु है, म छिट्टै आउनेछु।
हस्।
म गएँ है।
दर्शक पनि बिचरी मधु आँखाभरि आँसु बनाएर अनि मनभरि पीडा लिएर बसन्तदेखि बिदा भएकी छिन्। बिचरा बसन्ते पनि मधु गएको देखेर एकदमै चिन्तामा परेका छन् र आँसुको दहमा डुबेका छन्। अब बसन्तले कतै आफूसँग कोही नभएको महसुस गरेर गलत कदम चाल्ने त होइन। अब दर्शक पनि मधुले
साथ नदिँदा दुख्दो रहेछ मन। ए भगवान, ए भगवान।
दर्शकवृन्द, तपाईहरूलाई सहरिया बुहारीको यस भाग कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला है। हस् त, धन्यवाद।